हो, सूक्ष्म रूपमा पानी जीवन हो, हावा जीवन हो, तापक्रम जीवन हो, ह्युमिडिटी जीवन हो, माटो जीवन हो, रुख जीवन हो। रुख त जीवन थियो नै, थाहा नै छ होइन, तर सूक्ष्म रूपमा सबै कुरा जीवनै हो र जीवितै छन्। सूक्ष्मदेखि सूक्ष्म रूपमा भन्दैछु है म, जीवन सबैमा छ। वैज्ञानिकले भन्छ यो सारा जगत जीवित छ। सो खास गरी चराचुरुङ्गी हामी कसरी बन्न पुग्यौँ त? जुन महाजीवनमा उपलब्ध कसरी भयौँ हामी? त्यसलाई भन्छ इन्क्लोजिङ। के कसरी एनर्जीको फर्म इन्क्लोज रूपमा आयो, एउटा बिउ बन्न पुग्यो र ऊ फैलँदाखेरि, ऊ फुट्दाखेरि, ऊ बनिसकेपछि कसरी आदान प्रदान भइरहेको त यो सूक्ष्म जीवनसित। यो आदान प्रदान हुने नै, यो फङ्सनलाइज्ड हुने नै, यो रूपलाई नै जीवन भन्छौँ क्या हामीले, यो महाजीवन। सो यो इन्क्लोजर एउटा कन्डिसनिङले बनेको हो नि त। Millionth of millionth trillionth in one हो क्या, वान इन ट्रिलियन्थ हो क्या यो भनेको, one in trillion billionth trillionth हो क्या यो भनेको। त्यसरी हामी एउटा अकस्मात र अलौकिक शक्तिले हामी बन्न पुग्यौँ के यो पृथ्वीमा। र एनर्जीको आदान प्रदान भइरहेछ यसमा, यो इन्क्लोजरमा, यो फर्ममा, यो फिजिकलिटीमा। सो यस्तो जीवन हामीले कसरी बनाउन सक्छौँ त भन्ने चाहिँ सिन्थेटिक बायोलोजिस्टहरूले चाहिँ हेरि नै रहेछन् र जीवनलाई जीवनबाटै सिकेरै, बायोलोजिकल स्टफहरूबाटै सिकेरै, त्यसलाई मोडिफाई गरेरै त्यसलाई बनाउन खोज्दैछन्। तर पनि हामीले फिजिक्स र वा साइन्स युज गरेर, फिजिक्स मेनली फिजिक्स युज गरेर कसरी हामीले एउटा जीवित कुरा गराउन सकिन्छ। जीवित भनेको के हो? हावाबाट एउटा टोर्नाडो वा हावाको चक्र बन्छ, त्यो जीवित छैन र? त्यो छ नि। पानी जीवित भएरै नै त त्यो पानीबाट विष्णु भगवानको अवतार आएको होला नि। पानी जीवित हुन्थेन भने त्यो मत्स्य अवतार कसरी हुन सक्थ्यो र? पानीमा जीवन फलाफुलित त भएको थियो नि। सो हामीले यस्तै फिजिक्सको निर्माण गरेर हामीले अहिले जीवन बनाउँदैछौँ। जीवन इन the sense मैले भने नि चक्र जस्तो, त्यस्तै हावाको बल, बल भन्न खोजेको बल के खेल्ने बल, हावाले बनेको त्यस्तो बलहरू बनाउन सक्छौँ हामीले, जसको कुनै पनि बाहिरबाट कभर छैन, त्यो ट्रान्सप्यारेन्ट छ, तर हावाको बल छ त्यसमा, त्यसलाई छुन सकिन्छ। त्यस्ता एनर्जाइज्ड चिजहरूलाई हामीले एनर्जाइज्ड गर्न सकिन्छ र कन्टिन्युसली एनर्जाइज गरेर त्यसलाई सेल्फ सस्टेन, सेल्फ हिलिङ अनि सेल्फ एक्जिस्टिङ गर्न सकिन्छ, सेल्फ मोर्फ गर्न सकिन्छ, सेल्फ एसेम्बल गर्न सकिन्छ र सेल्फ सस्टेन गर्न सकिन्छ, बुझ्यो? सो यो जीवनलाई हामीले कुर्दैछौँ र हामीले बनाउँछौँ नै। केवल समयको खेल हो, समय आउँछ।